कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1052 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि बुधबार 30 जनाको मृत्यु भएको थियो। गत 24 घण्टामा 3051 जना भेटिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। कुल संक्रमित मध्ये 36,514 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 13,068 जनाको PCR परीक्षण भएको छ। यो सँगै PCR परीक्षणको संख्या 15,07,190 पुगेको छ। हाल 1232 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 3430 जना कोरोना संक्रमणमुक्त भएका छन्। यो सँगै हालसम्म 1,48,408 पुगेको छ। यसैगरी गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 1398 जना कोरोना संक्रमित थपिएका छन्। एकै दिन भेटिएका 3051 मध्ये काठमाडौँ उपत्यकामा मात्र 1398 जना थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 1091 जना, भक्तपुरमा 147 र ललितपुरमा 160 जना संक्रमित भेटिएका हुन्। यो सँगै संक्रमितको संख्या काठमाडौँमा 68,449 पुगेको छ, जसमध्ये 51,859 जना उपचारपछि निको भइसकेका छन् र 259 जनाको मृत्यु भइसकेको छ। काठमाडौँमा 16,331 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै कोभिड-19 को उपचारमा शुल्क लिन पाउनुपर्ने भन्दै सरकारले सर्वोच्चमा पेश गरेको निवेदन खारेज भएको छ। कोभिड-19 को जाँच र उपचारमा सरकारले शुल्क लिन थालेपछि सर्वोच्चले निशुल्क गराउन आदेश दिएको थियो। सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत उक्त आदेशको पुनरावलोकन गर्न माग गर्दै निवेदन दर्ता गराएका थिए। सरकारले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानुनसम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको थियो। न्यायाधीश त्रय हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दर्ता गरेको निवेदन खारेज गरिदिएको हो। निवेदन खारेज भएसँगै कोभिड-19 को जाँच र उपचार सरकारले निशुल्क गर्नुपर्ने भएको छ। त्यस्तै वीर अस्पतालका आन्दोलित कर्मचारीहरूले बिहिबार पनि धरना दिएका छन्। अस्पतालका पदाधिकारी विरुद्धको आन्दोलन थालेको उनीहरूले अस्पतालमा बिहान 1 घण्टा धरना दिएका हुन्। उनीहरूले बिहान 10:30देखि 11:30सम्म प्लेकार्ड सहित हातमा कालो पट्टी बाँधेर धरना दिएका थिए। चैतदेखि हालसम्म कोभिड भत्ता, औषधि खरिद खर्च र सेवा विस्तार भत्ता तथा स्वास्थ्य सुरक्षाका सामग्री नदिएको भन्दै वीर अस्पतालका कर्मचारीहरू आन्दोलित छन्। कोरोनाको उपचारमा खटिए बापतको भत्ता लगायत सुविधा नदिएको भन्दै वीर अस्पतालका कर्मचारीहरू कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका छन्। शुक्रबारसम्म पनि आफ्ना माग पूरा नगरे आन्दोलनका अन्य कार्यक्रम ल्याउन बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। त्यस्तै बाँकेका दुई ठूला अस्पतालमा उपचाररत 30 जना कोरोना संक्रमित सिकिस्त अवस्थामा पुगेका छन्। भेरी अस्पताल नेपालगञ्ज र शिक्षण अस्पताल कोहलपुरमा उपचाररत 101 जना कोरोना संक्रमित मध्ये 30 जना सिकिस्त रहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिए। उनका अनुसार भेरी अस्पतालमा 18 र शिक्षण अस्पताल कोहलपुरमा 12 गरी 30 बिरामी सिकिस्त छन्। भेरीमा 36 र कोहलपुरमा 14 गरी मध्यम खालको बिरामी 50 जना छन्। भेरीमा 9 र कोहलपुरमा 12 गरी अस्पतालमा 21 सामान्य बिरामी उपचाररत छन्। बाँके र बाहिरी जिल्लाबाट उपचारका लागि अस्पतालमा भर्ना भएका संक्रमितको दैनिक जसो मृत्यु भइरहेको छ। लक्षण देखिएका बिरामीलाई सामान्य, मध्यम र सिकिस्त 3 चरणमा विभाजन गरेर उपचार दिने गरेको समेत उक्त स्रोत व्यक्ति श्रेष्ठको भनाइ छ। कोरोना संक्रमित सिकिस्त बिरामी जोखिममा रहने गर्छन्। बाँकेका विभिन्न स्थानीय तहमा 191 कोरोना संक्रमित छन्। उनीहरू होम आइसोलेसनमा बसेका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा 93, कोहलपुर नगरपालिकामा 41, खजुरा गाउँपालिकामा 10, बैजनाथ गाउँपालिकामा 14, जानकी गाउँपालिकामा 17 र राप्ती सोनारी गाउँपालिकामा 6 जना होम आइसोलेसनमा रहेको स्रोत व्यक्ति श्रेष्ठले जानकारी दिए।
बाँकेमा हालसम्म 13 महिला र 21 पुरुष गरी 34 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यहाँ कोरोना संक्रमितको संख्या 3287 पुगेको छ भने 2973 जना निको भई घर फर्किसकेका छन्। त्यस्तै सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह अस्पताल भर्ना भएका छन्। कार्तिक 15मा कोरोना संक्रमण देखिएका शाहलाई श्वास प्रश्वासमा समस्या भएपछि अस्पताल भर्ना भएका हुन्। सेती प्रादेशिक कोरोना अस्पतालमा शाह बिहिबार भर्ना भएका हुन्। संक्रमण देखिएपछि शाह होम आइसोलेसनमा थिए। शाहकी पत्नी लक्ष्मी भट्ट शाहलाई पनि संक्रमण देखिएको थियो। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ जर्मनी प्रसङ्गबाट। जर्मनीमा कोरोना भाइरसका कारण सङ्क्रमितको सङ्ख्या 5 लाख नाघेको छ। त्यहाँ स्वास्थ्य अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार कोभिड सङ्क्रमितको सङ्ख्या 5,18,573 जना पुगेको छ। साथै स्वास्थ्य अधिकारीहरूले यस सङ्क्रमणबाट गएको 24 घण्टामा कम्तीमा पनि 19,000 जना सङ्क्रमित भेटिएको जनाएका छन्। जर्मनीमा कोरोना सङ्क्रमण सुरु भएदेखिको यो नै सबैभन्दा ठूलो सङ्ख्या भएको पनि उनीहरूले बताएका छन्। जर्मनीमा यस कोभिड भाइरसको दोस्रो वेभ आएको बताइएको छ। त्यसैले पनि पछिल्लो समयमा धेरै सङ्क्रमितहरू देखिएको बताइएको छ। यस भाइरसको प्रकोपबाट मृत्यु हुनेको सङ्ख्या पनि 10,000 नाघेको छ। त्यहाँ गएको 24 घण्टामा यो सङ्क्रमणबाट कम्तीमा 103 जनाको ज्यान गएको छ। यो सँगै त्यहाँ यस कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 10,452 जना पुगेको छ। जर्मनीमा पछिल्लो समयमा कोरोना भाइरसको प्रकोप बढे त्यहाँका कतिपय क्षेत्रमा कडा खालका प्रतिबन्धहरू पनि लगाएको समाचार यसअघि नै आएको थियो। सरकारले यो भाइरसको प्रकोप बढ्दै गएकोले अझै कडा खालका लकडाउनका कार्यक्रमहरू पनि घोषणा गर्ने कि भनेर पनि परामर्श गरिरहेको बताइएको छ। यस्तै विश्व प्रसङ्गमा अर्को रहेको छ बेलायत प्रसङ्ग रहेको छ। कोभिड-19 सम्बन्धी वैज्ञानिकहरूले गरेका हालसम्मका अध्ययनहरूमा 20 मध्ये 1 सङ्क्रमित लङ कोभिडको शिकार हुने गरेको र कम्तीमा पनि 8 सातासम्म बिरामी पर्ने गरेको पत्ता लागेको छ। किङ्स कलेज लन्डनको अनुसन्धानमा विशेष गरी बढी उमेरका सुरुवाती सङ्क्रमणमा धेरै थरीका लक्षण देखाउने, अधिक तौल भएका र दमका बिरामीहरूलाई लङ कोभिड हुने सम्भावना अधिक हुने गरेको पाइएको छ। लङ कोभिड सम्बन्धी अध्ययन गर्नुको उद्देश्य भनेकै ती बिरामी पहिचान गर्ने सङ्केत पत्ता लगाउनु हो, जसलाई सङ्क्रमण भएपछि लामो समयसम्म त्यसको असर रहिरहने हुँदा अरूभन्दा अतिरिक्त उपचारको आवश्यक पर्नेछ। त्यसैले वैज्ञानिकहरूले यी खोज मार्फत कस्ता बिरामी कोभिडबाट लामो समय बिरामी परिरहन सक्छन् भन्ने पहिचान गर्न सकिने डाटा सङ्कलन गरेका हुन्। यसको नतिजा केही समयमै प्रकाशित गरिने बताइएको छ। यसको निष्कर्षमा कोभिडको लामो प्रभाव जोसुकैमा पनि देखा पर्न सक्छ, तर केही निश्चित पक्षहरूले यसको जोखिम बढाइदिने सङ्केत पत्ता लागेको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या हालसम्म 4 करोड 81 लाख नाघिसकेको छ। नेपाली समयअनुसार आइतबार 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 4,81,75,559 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 12,26,444 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। त्यस्तै हालसम्म 3,19,38,785 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ अमेरिका। अमेरिकामा हालसम्म 94,88,276 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ हालसम्म 2,33,734 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने हालसम्म 37,43,527 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा 83,64,086 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,24,315 जना रहेको छ भने 77,11,809 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा हालसम्म 55,90,025 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या हालसम्म 1,61,106 जना रहेको छ भने 50,78,162 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ बेलायत। बेलायतमा हालसम्म 11,02,305 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ हालसम्म मृत्यु हुनेको सङ्ख्या 47,832 रहेको छ भने जोन हपकिन्सको डाटाले त्यहाँ हालसम्म 2925 जना मात्र कोरोना सङ्क्रमण मुक्त भएर घर फर्केको भनी देखाएको छ यो डाटाले। अब लागौँ पोल्यान्ड। पोल्यान्डमा हालसम्म 4,66,679 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 6,842 जना रहेको छ भने हालसम्म 1,77,681 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 4,16,006 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या हालसम्म 6,021 जना रहेको छ भने हालसम्म 3,33,588 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरब। साउदी अरबमा 3,48,936 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 5,471 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने 3,35,594 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 3,38,875 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ हालसम्म 6,893 जनाको मृत्यु भएको छ भने 3,16,665 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पोर्चुगलमा 1,56,940 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 2,694 जना रहेको छ भने 88,946 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै युनाइटेड अरब इमिरेट्स, त्यहाँ हालसम्म 1,37,310 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने मृत्यु हुनेको सङ्ख्या जम्मा 505 जना रहेको छ। हालसम्म त्यहाँ 1,34,983 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ कतार। कतारमा 1,33,370 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। हालसम्म 232 जनाको मृत्यु भएको छ भने 1,30,414 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा हालसम्म 1,28,843 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या हालसम्म 794 जना रहेको छ भने 1,19,742 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,17,167 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। हालसम्म 1,286 जनाको मृत्यु भइसकेको छ भने 1,07,363 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा हालसम्म 36,434 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 277 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने हालसम्म 25,654 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अस्ट्रेलियामा 27,634 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। मृत्यु हुनेको सङ्ख्या 907 जना रहेको छ भने हालसम्म 25,420 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्त्यमा दक्षिण कोरिया। दक्षिण कोरियामा हालसम्म 27,050 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 475 जना रहेको छ भने हालसम्म 24,735 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।